नमस्ते, स्वागत छ तपाईँहरूलाई टेक्निकल अफिर युट्युब च्यानलमा। र आज पनि आइसक्यो फेरि धमाकेदार भिडियो लिएर गाइस। आज चाहिँ म तपाईँहरूलाई जो नयाँ नयाँ क्रिएटर हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ एकदमै खास भिडियो लिएर आएको छु। र आज चाहिँ हामी वाइटी स्टुडियो भन्ने एउटा एप हुन्छ हैन, युट्युब रिलेटेड एप नै। तपाईँहरूले थाहा छ छैन, यदि छैन भने प्ले स्टोरमा गएर वाइटी स्टुडियो सर्च गरेर तपाईँहरूले डाउनलोड गर्न नबिर्सनु होला, किनभने युट्युब वाइटी स्टुडियो बिना अधुरो छ है त गाइस। र सो सबै डिटेल्सहरू तपाईँहरूले त्यही वाइटी स्टुडियोबाट थाहा पाउन सक्नुहुन्छ। र यदि च्यानल ग्रो गर्नु छ र युट्युबबाट अर्निङ, राम्रो अर्निङ गर्नु छ हैन, र युट्युब च्यानललाई ठुलो च्यानल बनाउनु छ, सब्सक्राइब छिटो बनाउनु छ भने सबैभन्दा पहिला चाहिँ वाइटी स्टुडियो एकदमै आवश्यक पर्दछ गाइस है त। हरेक कुराहरूको जानकारी लिन सक्नुहुन्छ, तपाईँको भिडियो कहाँ गइरहेको छ हैन, कहाँदेखि हेरिराखेको छ तपाईँहरूको भिडियो, र कुन देशबाट हेरेको छ, अनि भ्युज कति आइरहेछ, रियल टाइम भ्युज कति छ, यताउता सबै डिटेल्स जान्न सक्नुहुन्छ तपाईँहरूले वाइटी स्टुडियोमा। र सबैभन्दा पहिला यदि तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ भने डाउनलोड गर्नुहोस् है त। र सो म चाहिँ अब चाहिँ ढिलाइ नगरिकन तपाईँहरूले वाइटी स्टुडियोमा छिटै नै लगिहाल्छु है त।
साथै यदि पहिलोचोटि
भिडियोमा जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर गर्न र साथै च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। र साथै अल अप्सनमा पनि क्लिक गर्नुहोस्, किनभने मेरो भिडियो सबैभन्दा पहिला तपाईँहरूकहाँ आइपुग्नेछ, सो गर्नेछ है त। साथै गाइस मैले चाहिँ स्क्रिन सुरु गरिसकेँ है त। ध्यान दिएर भिडियो हेर्नु होला, भिडियो स्किप नगर्नु होला। म सबै जानकारीहरू दिनेछु, हल्का भिडियो लामो हुन सक्छ तर नआत्तिनु होला, किनभने सिक्नु सबैभन्दा पहिला जरुरी छ है त। र सो वाइटी स्टुडियो मैले अन गरिसकेँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र मेरो चाहिँ 8 सब्सक्राइब अनि 300 भ्युज भइसकेको छ, 5.2 चाहिँ वाच टाइम पुरा भइसकेको छ। सर्ट भिडियोमा 6-4 भ्युज होइन, त्यस्तो खासै भ्युज छैन। र सो मैले चाहिँ कन्टेन्टमा लगेर जान्छु है त। तपाईँले सो देख्न सक्नुहुन्छ कन्टेन्टमा गइसकेपछि यता देख्न सक्नुहुन्छ मेरो चाहिँ माथिका यिनी सबै लङ भिडियोहरू गाइस होइन, देख्न सक्नुहुन्छ 4वटा चाहिँ मेरो लङ भिडियोहरू हो, तपाईँहरूले हेरिसक्नु भइसकेको छ होला। र साथै तल चाहिँ मैले सर्ट भिडियो अपलोड गरेको छु, डिटेल देख्न सक्नुहुन्छ मेरो चाहिँ सर्ट भिडियो। र ओ बालेन्सा होइन, प्रकाश सपुत, दुर्गेश अनि खिम सेन्चुरी होइन, उहाँहरूको चाहिँ मैले अर्निङ देखाएको छु गाइस। र सो गएर उहाँहरूको अर्निङ पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी लाग्छौँ एनालिटिक्समा होइन। एनालिटिक्समा गएर चाहिँ म तपाईँहरूलाई चलिरहेको के छ अवस्था होइन युट्युबको, म त्यो सब देखाउँछु। र सबैभन्दा पहिला चाहिँ भ्युज हेर्न, माथि भ्युज देखाइसक्यो होइन, भ्युजको तल एरो देख्न सक्नुहुन्छ गाइस, एकदमै सिधा माथि पनि गएको छ होइन, तल माथि गरेर सिधा माथि गएको छ एरो, एकदमै राम्रो हो। र वाच टाइम देख्न सक्नुहुन्छ र सब्सक्राइब। त्यसपछि चाहिँ हामी तलतिर हेर्नेछौँ है त, यसको तलतिर हेर्नेछौँ। रियल टाइम भ्युज चाहिँ 143 छ गाइस, 48 आवरमा है त, घन्टामा। र सो अनि यसलाई पनि एकचोटि टच गरेर हेर्नेछौँ भित्र। र सो 60 मिनटमा छ कि छैन भ्युज। र गाइस फाइनली 60 मिनटमा पनि दुईवटा भ्युज छ गाइस सर्ट भिडियोमा है त। र हामी चाहिँ फेरि के भन्छन् यो भिडियोसमा देख्छौँ, भिडियोसमा चाहिँ छैन 60 मिनटमा, सर्टमा चाहिँ दुईवटा भिडियो रहेको छ। र सो ब्याक गर्छौँ हामी चाहिँ यसलाई। ब्याक गरिसकेपछि अब चाहिँ हामी कन्टेन्टमा जान्छौँ है त। कन्टेन्टमा गइसकेपछि 202 भ्युज छ होइन सर्टमा, र टोटल है त गाइस, र होइन नै सर्टमा चाहिँ 202 भ्युज छ। र भिडियोसमा हेर्छौँ हामी 98 भ्युज छ गाइस भिडियोमा होइन, एकदम माथि पनि एरो लागिरहेको छ, देख्न सक्नुहुन्छ। किनभने सर्टमा भ्युज धेरै भएको कारणले चाहिँ मैले धेरै सर्ट भिडियोहरू अपलोड गरिसकेको छु है त, त्यही भएर पनि हो। र हामी चाहिँ तल देख्न सक्नुहुन्छ 4वटा भिडियो अपलोड भइसकेको छ, 49, 22, 15, 12 चाहिँ भ्युज छ गाइस। र भिडियोस अनि त्यसपछि हामी यतानिर जान्छौँ इम्प्रेसन। सो गाइस देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै महत्त्वपूर्ण भनेको चाहिँ गाइस इम्प्रेसन है त। 4500 इम्प्रेसन गएको छ मेरो चाहिँ भिडियोहरूमा टोटल इम्प्रेसन। अनि सर्टमा हेरौँ त, सर्टमा कति इम्प्रेसन भन्दाखेरि इम्प्रेसन होइन, यहाँ चाहिँ कन्टेन्टमा गइसकेपछि यो इम्प्रेसन भिडियोको हेरिरहेको थियौँ हामीले होइन। र 1.6 छ क्लिक इम्प्रेसन। र पोस्ट हेरौँ, पोस्ट पनि 14 इम्प्रेसन गइसकेको छ गाइस, एकदमै नयाँ च्यानल हो। र अलमा चाहिँ यति नै हो। र यहाँ सर्ट भिडियो पब्लिस कन्टेन्टहरू होइन सबै देखाएको छ, सर्टहरू 202 अनि तल त्यो पनि डिटेल्स देखाइदिइहाल्यो गाइस। अनि यता रिटर्निङ भ्युअर्स भनेको चाहिँ फर्केर आएर हामी चाहिँ दोस्रोचोटि पनि हेरेको है त। देख्न सक्नुहुन्छ। हामी यसमा क्लिक गरेर यो हरियो खालीको चाहिँ युनिक भ्युज हो भने यो जो पेलो धर्का छ यो चाहिँ रिटर्निङ भ्युज हो। देख्न सक्नुहुन्छ एकदमै माथि तल गरेको छ है त। र भिडियोजमा रिटर्निङ भ्युज पनि 5 भ्युज आएको छ र सर्टमा 4 रिटर्निङ छ है त। र सो अरू पनि यहाँ देखाउँछु म तपाईँहरूलाई। र हाम्रो चाहिँ भ्युज अरे 28 देशमा चाहिँ कुन कुनबाट भ्युज आएको छ भन्दाखेरि सर्ट फिडबाट चाहिँ 50, युट्युब सर्चबाट 14.7 होइन, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ है त। हामी त्यसले टच गरिसकेपछि भरन फिचर च्यानल पेज सबैबाट एकदमै राम्रो भ्युज आएको छ। 60 मिनटमा युट्युब सर्च र सर्ट फिडबाट आएको छ भ्युज है त। यहाँ आएर सबै डिटेल्स तपाईँहरूले देख्न सक्नुहुन्छ। र टप रिमिक्समा अझै देखाएको छैन किनभने मेरो नयाँ युट्युब च्यानल भएर पनि हो है। र सो एन्ड रिप्लाई your comment भनेको खै के उसमा कमेन्टहरू आएको छ। र त्यसपछि हामी अडियन्समा जान्छौँ है त गाइस। अडियन्समा गएछ रिटर्निङ 2 भ्युज देखाएको छ। अनि त्यसपछि तल मोबाइल, टिभी, ट्याब्लेट, अबे कम्प्युटर चारै उसबाट हेरेको छ मेरो भिडियो गाइस है त। सबै डिभाइसहरूबाट हेरिएको छ। तपाईँहरूले यो चाहिँ डिभाइसहरू हुन् होइन, मोबाइल, टिभी, ट्याब्लेट अनि त्यसो कम्प्युटरमा समेत मेरो भिडियो के भन्छन् चलिसक्यो गाइस है त। र सो यहाँ चाहिँ इन्डियाबाट चाहिँ धेरै छैन किनभने म अहिले फाइनली इन्डियामा छु, त्यही भएर नै इन्डियाबाट धेरै सो गरेको छ। तर मैले चाहिँ नेपाल पठाउनु पर्ने यो भिडियो है त। नेपालमा मेरो चाहिँ अडियन्सहरू नेपालमा हुनुहुन्छ होइन, त्यही भएर चाहिँ मैले नेपालमा पठाउनु पर्ने हुन्छ। र नेपालबाट पनि 3.7%ले चाहिँ नेपालबाट पनि हेरिसक्नु भएको छ गाइस। र यो चाहिँ बढ्दो जाओस् भन्ने चाहिँ मेरो आशा हो। र मैले चाहिँ नेपालमै पठाउने नै एकदमै कोसिस गर्नेछु होइन, बिस्तारै बढ्नुहुन्छ उताको अडियन्स। र यही नै हो, युनिक भ्युअर्स 156 देखाएको छ होइन, 8 सब्सक्राइब। अनि ट्रेन्डिङमा चाहिँ यता ट्रेन्डिङमा आउनुभयो भने चाहिँ है त हाम्रो कन्टेन्टमा कन्टेन्ट सम्बन्धी नै ट्रेन्डिङको सबै उहरू देखाइन्छ है त। ओहो, हाम्रो कन्टेन्ट भन्ने मेरो कन्टेन्टमा त देखाएन होइन, देखाएको छ त new channel and new 27 डेजको चाहिँ अपडेट होइन। ओ my God, 88 point subscribe, यो त अब फेक पनि होला सायद होइन, अब रियल पनि हुनसक्छ गाइस होइन, असम्भव भन्ने हुँदैन। काम गर्न जानिसकेपछि सबै आउँछ। यहाँ चाहिँ यिनी कन्टेन्टहरूमा तपाईँहरूले युज गरेर कन्टेन्टहरूबाट केही सहायता लिएर तपाईँहरूले पनि भिडियो बनाउन सक्नुहुन्छ है त। र हामी चाहिँ कमेन्टमा जान्छौँ है। कमेन्टमा देख्न सक्नुहुन्छ, कमेन्टमा मेरो कमेन्ट गर्ने मेरो अडियन्सहरू कतिजना भइसक्नु भएको छ। र हामी चाहिँ लास्ट अर्निङमा जानेछौँ। अर्निङमा तलतिर गइसकेपछि सब्सक्राइब तल देख्न सक्नुहुन्छ निलो चाहिँ होइन, सब्सक्राइब 8 सब्सक्राइब देखाएको छ। मैले 1000 सब्सक्राइब पुऱ्याउनु छ र 4000 वाच टाइम पुरा गर्नु छ। र सो सुरुवातै छ गाइस होइन, सुरुवात छ। मैले टु स्टेप भेरिफिकेसन मैले चाहिँ अन गरिसकेको छु है त। तपाईँले पनि च्यानलमा यदि टु स्टेप भेरिफिकेसन अन छैन भने अन गर्न चाहिँ नबिर्सनु होला, किनभने च्यानल खतरामा पर्न सक्छ। यो चाहिँ टु स्टेप भेरिफिकेसन चाहिँ अन गर्नु होला भन्न चाहन्छु। र मेरो चाहिँ यो च्यानल खराब भए पनि होइन केही फरक पर्दैन है, किनभने मेरो ब्याकग्राउन्डमा अर्को च्यानल छ एभेल फार्मिङ च्यानल, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अब कन्टेन्टमै आउँछौँ र म चाहिँ तपाईँलाई भिडियो देखाउँछु है त। मेरो भिडियोमा यो चाहिँ 52 भ्युज गएको छ है। म चाहिँ 52 भ्युज भनेपछि 51 देखाएको छ तर भित्र। र सो 51 भ्युज बढ्दो छ बढ्दो छ गाइस है। 48 आवरमा 23 भ्युज रहेछ गाइस 2 दिनमा। र वाच टाइम देख्न सक्नुहुन्छ 1.1 र सब्सक्राइब 2 सब्सक्राइब रहेको छ है त। अनि रिचमा जान्छौँ हामी। रिचमा गइसकेपछि इम्प्रेसन 2800 इम्प्रेसन त यही भिडियोमा मात्रै आएको छ गाइस। र जति धेरै इम्प्रेसन गयो त्यति धेरै नै भ्युज आउने हो। र इम्प्रेसन क्लिक देख्न सक्नुहुन्छ 1.5%ले चाहिँ क्लिक गर्नुभएको छ, 51 भ्युज र युनिक चाहिँ 28 होइन। र सो यसै गरी देख्न सक्नुहुन्छ मेरो चाहिँ भ्युज के केबाट आएको छ त है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो चाहिँ भ्युज युट्युब सर्चमा एकदमै राम्रो आएको छ होइन। मैले चाहिँ ट्यागहरू एकदमै राम्रो लेखेको रहेछु होइन, युट्युब सर्चमा धेरै आएको छ। भिडियो सजेसन जस्तो कि गाइस अरूको भिडियोको मुनिबाट चाहिँ आफ्नो भिडियोले देखायो भने त्यो भिडियो सजेसन भन्छ। र भिडियो सजेसनबाट कति 33.3 आएको छ। ब्राउन फिचर्सबाट 7.8। ब्राउन फिचर कस्तोले भन्छ भन्दाखेरि गाइस, हाम्रो जो थम्बनेल हुन्छ नि त्यसलाई थिचेर चाहिँ भित्र पसेको क्लिक गरेको चाहिँ ब्राउन फिचर हुन्छ, त्योबाट चाहिँ 7.8 आएको छ। र च्यानल पेजबाट पनि 3.9 र अदर युट्युब फिचर्सबाट पनि 3.9 आएको छ। रिलेटेड सर्ट्सबाट 2.2.0 है त। र 60 मिनटमा देखाउँछु म, 60 मिनटमा त छैन, 48 आवरमा चाहिँ सबैबाट नै आएको छ गाइस है त। र सो मैले चाहिँ सबै कुराहरू देखाइसकेँ है त। र ओभरभ्यू भनिसकेपछि यता यो चाहिँ मेन हुन्छ त्यही नै हो। र यी कुराहरूलाई तपाईँहरूले एकदमै राम्रोसँग बुझ्नु होला गाइस है त। एरोहरू देख्न सक्नुहुन्छ, यिनीहरूले सबै बताइदिइहाल्छ। र अझै पुरानो च्यानल भयो भने तपाईँहरूको चाहिँ यहाँ कस्तो आउँछ भन्दाखेरि यसरी ठुलो गराउँदाखेरि चाहिँ यहाँ उसमा एरोहरू देखाउँछ है त गाइस, एरोहरू देखाउँछ। लगभग मेरो चाहिँ भइसकेको रहेछ होइन, अझै एरोहरू देखाएको छैन, तर भ्युजको त्यो देखाएको छ है, लाइक एक लाइकको त्यो देखाएको छ। यसमा चाहिँ हरियो एरो आउँछ गाइस होइन, अलि पुरानो च्यानल भयो भने चाहिँ हरियो एरो आउँछ। र यहाँ भिडियोको चाहिँ अझै भिडियोको देखाइएको छैन गाइस, यस्तै भिडियोको आउँछ चाँडै नै है। भिडियोको आयो भने म तपाईँहरूले देखाउने छु हरियो एरो, र यो चाँडै नै आउनेछ है त। र सो गाइस फाइनली भन्नुपर्दा चाहिँ मैले वाइटी स्टुडियोमा सबै कुराहरू देखाइसकेँ तपाईँहरूलाई। यदि तपाईँहरू न्यू क्रिएटर हुनुहुन्छ भने होइन, पुरानो क्रिएटरहरू हुनुहुन्छ भने त तपाईँहरूले सायद सबै कुराहरू जानिसक्नु भएको होला होइन। तर र यो भिडियो चाहिँ तपाईँहरूको लागि होइन, जो न्यू क्रिएटर हुनुहुन्छ उहाँको लागि चाहिँ मैले केही सजिलो होस् भनेर चाहिँ टेक्निकल च्यानल चाहिँ म लिएर आएको छु गाइस होइन। र तपाईँहरूको लागि नै मैले मेहनत गर्दैछु, कसरी हुन्छ जसरी हुन्छ म तपाईँहरूलाई सपोर्ट गर्नको लागि नै आएको हुँ गाइस होइन। किनभने टेक्निकल च्यानलमा चाहिँ काम गर्नु मलाई थिएन गाइस होइन। मेरो चाहिँ फाइनली अर्को च्यानल नै छ होइन, अलरेडी अर्को च्यानल छ गाइस होइन, र त्यसमा पनि काम गर्दा मलाई भइहाल्छ। तर पनि म तपाईँहरूको लागि आएको हुँ र साथै काम पनि गरिरहेको छु। र एक महिनामा चाहिँ मैले च्यानल ग्रो गरेर देखाउने छु गाइस तपाईँहरूलाई, र तपाईँहरूको च्यानल पनि ग्रो छ है त गाइस। मेरो भिडियो हेरेर सबै कुराहरू हेरेर जाने, जस्तो कि सुन्दाखेरि एउटा कानले सुनेर अर्को कानबाट उडाउँछन् होइन, त्यस्तो नगर्नु होला गाइस। भिडियो हेरिसकेपछि त्यो तरिकाले गर्न सिक्नुहोस् है त। यसको मतलब यस्तो रहेछ, मैले यसरी गर्नुपर्छ भनेर चाहिँ त्यसरी सोच्नुहोस् गाइस, किनभने त्यसरी गर्दाखेरि सक्सेस भइन्छ है त। र भिडियो हेरिसकेपछि तुरुन्त एक्सनमा उत्रिहाल्नुहोस्, किनभने एक्सनमा उत्रिएन भने चाहिँ सक्सेस कहिले पनि सम्भव छैन गाइस। त्यही भएर चाहिँ एक्सनमा आउन एकदमै जरुरत छ। र यति भन्दै गाइस म चाहिँ छुट्टिन्छु। र साथै भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्। र साथै लास्टसम्म अन्तिमसम्म भिडियो हेरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद गाइस। म यस्तै भिडियो लिएर फेरि चाँडै आउनेछु। र मैले चाहिँ अहिले भिडियो एक दिन बिराएर अपलोड गर्दैछु डेली, र तपाईँहरूले पनि एक दिन बिराएर होस् या डेली होस् या 2 दिन 4 दिन, तर त्यही टाइममा चाहिँ रेगुलर तपाईँहरूले भिडियो अपलोड गर्नुपर्ने हुन्छ है त। मेरो चाहिँ यो सुझाव हो तपाईँहरूलाई है त। धन्यवाद।